भारत-नेपाल सीमा पानीट्याङ्की स्थित गगारू जोतमा 3 दिवसीय गोर्खा मेला तथा गोर्खा सांस्कृतिक प्रदर्शनी एवं खाद्य उत्सव आजबाट आरम्भ भएको छ। 3 दिनसम्म चल्ने यस मेलाको आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। नक्सलबारी भेगका कारगिल शहीद सुरेश छेत्रीकी धर्मपत्नी मन्जु छेत्रीको बाहुलीबाट औपचारिक रूपमा मेलाको उद्घाटन गरिएपछि अब 3 दिनसम्म विविध कार्यक्रमको आयोजना हुने आयोजक पक्षले जनाएको छ। दार्जिलिङ जिल्लाको खोरीबारी ब्लकमा पहिलो पल्ट आयोजना गरिएको यस मेलाको माध्यमबाट जातीय संस्कृति, जातीय पहिरन तथा जातीय खाद्य र जातीय कृषिजन्य उपकरणहरूको प्रदर्शनी हुने बताइएको छ। विशेष गरेर आधुनिक समयमा लोप भइसकेका जातीय घर, जातीय कृषिजन्य उपकरणहरू लगायत दैनिक जीवनमा उपभोग्य सामग्रीहरू पनि यस अवसरमा देख्न पाइनेछ। मेला परिसरमा राखिएका लगभग 32वटा दोकानहरूमा विभिन्न प्रकारका खाद्य सामग्रीहरूको स्वाद पनि लिन सकिनेछ भने विभिन्न प्रजातिका फूलहरूका दोकान पनि राखिएका छन्। आयोजक पक्षले दिएको जानकारीका अनुसार खोरीबारी ब्लकमा पहिलो पल्ट आयोजना गरिएको यस मेलाको माध्यमबाट आउँदो भावी पुस्ताले आफ्ना जातीय संस्कृति र जातीय रहनसहन र लोप हुँदै गएका विषयहरूमा जानकारी उपलब्ध गर्न सकुन् भन्ने रहेको छ। यसैले यस अवसरमा ढिकी, जाँतो, कोदालो, हलो, जुवा, हल्लुड, लिङ्गेपिङ लगायत दैनिक जीवनमा उपयोग हुँदै आएका तर अहिले प्रचलनमा नआएका थुप्रै कुराहरू राखिएका छन्। नौमती बाजाको धुनमा उद्घाटन गरिएको गोर्खा मेलाको माध्यमबाट 3 दिनसम्म यी र यस्ता विषयहरूमा चासो राख्नेहरूले यस मेलाबाट थुप्रै ज्ञान र जानकारी प्राप्त गर्न सक्ने आयोजक पक्षले विश्वास राखेको छ।
नमस्कार। गोर्खा मेला, गोर्खा खाद्य प्रदर्शनी एवं खाद्य उत्सव भनेर जुन प्रकारले हामीले यस मेला लगाउन गइरहेका छौँ र विशेष आजको मेलाको शुभ आरम्भ अहिले हुन गइरहेछ, तपाईँहरूले देख्नु भइरहेको छ। र शुभ आरम्भका लागि हामी समक्षमा हुनुहुन्छ हाम्रा यसै क्षेत्रका शहीद सुरेश छेत्रीका धर्मपत्नी श्रीमती मन्जु छेत्रीज्यू। उहाँको बाहुलीबाट अब हामी यहाँनिर आजको यस मेलाको हाम्रो गोर्खा सांस्कृतिक प्रदर्शन एवं खाद्य उत्सव यस जनमेला यस मेलाको शुभारम्भ गर्न गइरहेको छ। र मेरो साथमा तपाईँले सम्पूर्ण आयोजक कमिटीका साथीहरू देख्नुहुँदैछ। हाम्रा युवराज छेत्रीज्यू हुनुहुन्छ आयोजक कमिटीका अध्यक्षज्यू, त्यसै गरेर हाम्रा आयोजक कमिटीका सचिव हुनुहुन्छ हाम्रा दाजु विनोद कुमार छेत्रीज्यू र साथसाथै सम्पूर्ण हाम्रा आयोजक कमिटीका साथीहरूको साथमा र तपाईँहरू सम्पूर्णजना हामी यो आह्वान गर्न चाहन्छौँ कि आगामी हुन गइरहेको आजको दिन 8, 9 अनि 10 तारिक यस क्षेत्र खोरीबारी खण्डको गगारुजोतको यस Christian congregation English school Grace Academy स्कुलको प्राङ्गणमा 3 दिने मेला हुन गइरहेको छ। गोर्खा सांस्कृतिक प्रदर्शन एवं खाद्य उत्सव भनेर हामीले लगाएको छौँ। आउनुहोस् तपाईँहरू, हाम्रा गोर्खाहरूको अमूल्य चिजहरू खाद्यहरू हामीले पस्केका छौँ, जसलाई हेर्नुहोस्। अनि हामी विशेष गरेर युवा पिँढीहरूलाई पनि आह्वान गर्छौँ, तपाईँहरू पनि आउनुहोस् ताकि युवाहरूले पनि उक्त कुराहरूलाई जानेर भोलिको दिनमा समाजमा आफ्नो कन्ट्रिब्युसन दिनु सकोस्, समाज अघि बढ्नु सकोस् भनेर हामी सम्पूर्ण सबैलाई आह्वान गर्दै अबको हामी केही क्षणमै शुभ आरम्भ गर्न गइरहेको छौँ। धन्यवाद।
सुरु हुनेछ र यदि हजुर मेला परिसरबाट बाहिर बसिरहनु भएको छ भने सम्पूर्ण महानुभावहरूलाई मेला परिसरभित्र प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आजको साँझमा तपाईँ र हामी हाम्रो संस्कृतिसँगै झुम्नेछौँ, नाच्नेछौँ, रमाइलो गर्नेछौँ र हाम्रो आफ्नै संस्कृतिको बारेमा अझ केही थप ज्ञान पनि लिनेछौँ। सो यसको लागि चाहिँ हजुरहरू मेला परिसरभन्दा बाहिर हुनुहुन्छ भने चाहिँ सम्पूर्ण महानुभावहरूलाई मेला परिसरभित्र प्रवेश गरिदिनु हुन।
रहेको हामीले घोषणा गरिरहेको छौँ।
तपाईँहरू तोङबा।
र हाम्रो राष्ट्रिय गान पनि सायद हाम्रो सोचाइरहेको छ भने हाम्रो यस कार्यक्रमलाई चाँडोभन्दा चाँडो अघि बढाउनका लागि सर्वप्रथम हामीले दीप प्रज्वलन गर्ने सरिक भएर सम्मान जनाउनु हुन हार्दिक अनुरोध गर्दछु भने दीप प्रज्वलनको तयारी भइरहेको छ।
पक्कै पनि दीप प्रज्वलनपछि हामी हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउने नै छौँ र आजको कार्यक्रममा तपाईँ हामी सबैजना झुम्ने नै।
र आजको यस कार्यक्रमलाई सभाध्यक्ष रहनुभएका र साथसाथै हाम्रा विशिष्ट व्यक्तित्व र हाम्रा प्रमुख अतिथिज्यूको हातबाट चाहिँ यो दीप प्रज्वलन, यसको लागि हामीलाई सायद माचिस लाइटर के चाहिएको।